नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको चौथो नगरसभाले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 स्वीकृत गरेको छ। यसले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र नवीनतम प्रयोग र विभिन्न उत्पादनमूलक कामका लागि मात्र होइन, गुणस्तरीय व्यवस्थापनका लागि समेत स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई आकर्षण गर्नेछ। यो ऐनमा के के छ र कसरी लगानीहरू भित्रन सक्छन्, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
समाज विकासको क्रमसँगै राज्य निर्माणको अवधारणा सुरु भयो। राज्यको मुख्य काम कर्तव्य नागरिक तथा राष्ट्रको सुरक्षा, देशमा विकास साथै शासन सञ्चालन गर्नु हो। सेवा प्रवाह गर्ने क्रममा कतिपय अवस्थामा राज्य एक्लैले मात्र सबै क्षेत्रमा उपस्थिति जनाउन सक्दैन। समय क्रमसँगै सेवाका दायराहरू बढ्दै जाँदा राज्यले सहयोगीका रूपमा सार्वजनिक र निजी क्षेत्रको उपस्थिति पनि खोज्दछ। राज्यको कार्यक्षेत्र विस्तार हुनाले साथै निजी क्षेत्र सक्षम बन्दै जाँदा राज्यले विकासमा निजी क्षेत्रलाई समेत सहभागी गराउन थाल्यो। यसै क्रममा सार्वजनिक निजी साझेदारीको अवधारणा सुरु भयो। विकास र सेवा प्रवाहमा निजी क्षेत्र र नागरिकको सहभागिता, सुरक्षामा नागरिक, प्रहरी र राज्यको साझेदारिता, सुशासन प्रवर्धनमा विज्ञ समूह र प्रशासनिक विज्ञता बीचको सहभागिता अनेकन यस्ता ढाँचाहरू छन् जसले सरकारले नागरिकको सुविधाका लागि पूरा गर्नुपर्ने जिम्मेवारी वहन गर्नमा सघाउ पुर्याउँछ। काठमाडौँ महानगरले पनि विकासमा निजी क्षेत्रको सहभागितालाई स्वागत गर्दै सहकार्यका लागि नीतिगत व्यवस्थालाई थप प्रभावकारी बनाएको छ। जस अन्तर्गत महानगरले काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 जारी गरेको छ। महानगरले गत 2075 चैत 26 गते सम्पन्न महानगरको चौथो नगरसभा मार्फत सो ऐन जारी गरेको हो। महानगरपालिका क्षेत्रभित्र पूर्वाधार संरचना तथा सेवा क्षेत्रमा स्वदेशी वा विदेशी निजी क्षेत्र समेतको लगानी भित्र्याउने गरी ऐनमा व्यवस्था गरिएको छ। ऐनमा यस्तो साझेदारीको लगानीबाट नवीन प्रविधि, गुणस्तरीय सेवा, व्यवस्थापकीय कुशलता एवं लगानी मैत्री वातावरण निर्माण गर्दै महानगरको आर्थिक विकास र समृद्धिमा योगदान पुर्याउने परिकल्पना गरिएको छ। ऐनले सार्वजनिक निजी साझेदारीमा निर्माण हुने परियोजनाहरूलाई व्यवस्थित गर्ने तथा लगानी सम्बन्धी कानुनी व्यवस्थालाई स्पष्ट पार्ने महानगरका प्रवक्ता ईश्वरमान डंगोल बताउनुहुन्छ।
महानगर क्षेत्रको पूर्वाधार तथा सेवा क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी व्यवस्थापन गर्न यो ऐन जारी गरेको हो। यस ऐनमा सार्वजनिक निजी साझेदारीका माध्यमबाट नवीन प्रविधि, स्तरीय सेवा र व्यवस्थापकीय कुशलता सम्बन्धी विधि तथा प्रक्रियामा उल्लेख गरेको छ। निर्माण तथा हस्तान्तरण, निर्माण सञ्चालन तथा हस्तान्तरण, निर्माण स्वामित्वकरण, सञ्चालन तथा हस्तान्तरण, निर्माण हस्तान्तरण र सञ्चालन, लिज सञ्चालन र हस्तान्तरण विधि अपनाएर पूर्वाधार तथा सेवामा सार्वजनिक र निजी वा निजी एक्लैको लगानी उपयोग गर्ने ऐनमा उल्लेख छ।
तुरुन्त लागू हुने गरी जारी गरिएको यस ऐन सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 र सम्बद्ध अन्य संघीय कानूनको मर्म अनुसार निर्माण गरिएको छ। महानगरद्वारा जारी सार्वजनिक निजी साझेदारी तथा लगानी ऐनमा विभिन्न 6 परिच्छेद र 55 दफा समेटिएका छन्।
महानगरभित्र पूर्वाधार संरचना तथा सेवा क्षेत्रका परियोजनाहरू साझेदारीमा सञ्चालन गरिएमा यो ऐन अनुसार गरिने व्यवस्था गरिएको छ। तर वित्तीय, प्राविधिक वा सञ्चालन सम्बन्धी जोखिम निजी क्षेत्रलाई नबेहोरी त्यस्तो क्षेत्रबाट काम वा सेवा मात्र प्राप्त गर्ने गरी कार्य गरिएमा यो ऐन आकर्षित हुने छैन। ऐनको दफा 3 को उपदफा 2 मा व्यवस्था भए बमोजिम सार्वजनिक निजी साझेदारीबाट परियोजना कार्यान्वयन गर्दा निर्माण तथा हस्तान्तरण, निर्माण, सञ्चालन तथा हस्तान्तरण तरिका अपनाउन सकिनेछ। त्यस्तै निर्माण, स्वामित्वकरण, सञ्चालन तथा हस्तान्तरण, निर्माण, हस्तान्तरण तथा सञ्चालन, लिज, सञ्चालन तथा हस्तान्तरण यी विधि पनि लागू गर्न सकिनेछ। यस्तै अन्य विधिमा विकास, सञ्चालन तथा हस्तान्तरण, पुनर्स्थापना, सञ्चालन तथा हस्तान्तरण लगायतका छन्। ऐनमा व्यवस्था भए अनुसार परियोजना पहिचान गरी तिनको कार्यान्वयनका लागि कार्यपालिकाबाट स्वीकृत गराउनु पर्नेछ। त्यस्तै प्राथमिकीकरणका आधारमा परियोजना कार्यान्वयन गर्नुपर्नेछ। यसैगरी ऐनमा परियोजनाको सूची प्रकाशन गर्ने, आशय पत्र आह्वान गर्ने, प्रस्ताव आह्वान गर्ने, प्रस्ताव छनौट गर्ने लगायतका व्यवस्था समेटिएका छन्। ऐनले सार्वजनिक निजी साझेदारी तथा निजी लगानीसँग सम्बन्धी समग्र व्यवस्थापन गर्न एक समितिको परिकल्पना गरेको छ। महानगरका प्रमुख अध्यक्ष रहने त्यस्तो सार्वजनिक निजी साझेदारी व्यवस्थापन समितिमा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, सम्बन्धित वडा अध्यक्ष लगायतका प्रतिनिधि सदस्य रहनुहुनेछ। सो समितिको सदस्य सचिवमा महानगरको सार्वजनिक निजी साझेदारी एकाइ प्रमुखलाई तोकिएको छ। ऐनमा दफा 18 मा समितिका काम, कर्तव्य र अधिकारलाई विभिन्न 18 बुँदामा समेटिएको छ। समितिले सम्भाव्य परियोजनाहरूको विवरण सङ्कलन गरी अध्ययन एवं सूची तयार गर्ने गराउने, पूर्वाधार निर्माण तथा परियोजना विकास लगायत लगानीका क्षेत्रमा वित्त सम्बन्धी सम्पूर्ण व्यवस्था मिलाउने लगायतका काम गर्नुपर्नेछ। ऐनले सार्वजनिक निजी साझेदारी एकाइको परिकल्पना गरेको छ, जुन एकाइले यस अवधारणा अन्तर्गत कार्यान्वयन हुने परियोजनाहरूको सम्भाव्यता अध्ययन तथा परियोजना कार्यान्वयन लगायतका सम्पूर्ण काममा प्रशासनिक विभागको रूपमा काम गर्नुपर्नेछ। ऐन जारी गर्नु अघि महानगरमा यस प्रकारको एकाइ गठन गरी चालु अवस्थामा रहेको छ। ऐनमा एकाइ समावेश गरिनुले अझ यसलाई कानुनी आधार मिलेको छ। ऐनले व्यवस्था गरे अनुसार 50 करोड रुपैयाँ भन्दा बढी लागत अनुमान भएका परियोजनाहरूमा निजी क्षेत्रको सहभागिता जुटाउन सकिनेछ। त्यस्तै 50 करोड भन्दा माथिका परियोजनाहरू भएका खण्डमा आवश्यकता अनुसार बोर्ड, अन्य सम्बद्ध निकाय तथा निजी क्षेत्रसँग समन्वय गरी कार्यान्वयन गर्ने व्यवस्था गरिएको छ। त्यस्तै ऐनमा सम्झौता सम्बन्धी व्यवस्था, सम्झौता रद्द गर्न सक्ने, रोयल्टी बुझाउनु पर्ने लगायतका विषय समेटिएका छन्। यसैगरी विदेशी लगानी सम्बन्धमा भने संघीय कानूनलाई आधार मानिएको छ। महानगरले यो ऐन जारी गर्नु अघि पनि सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार निजी क्षेत्रसँगको साझेदारीमा विकासका विभिन्न योजना कार्यान्वयन गर्दै आएको छ। सहरी सेवा प्रवाह तथा सेवा व्यवस्थापनका लागि काठमाडौँ महानगरले चालु आर्थिक वर्ष 2075-76 मा अघिल्लो आर्थिक वर्षहरूमा सम्झौता भई कार्यान्वयनमा रहेका योजनालाई नै निरन्तरता दिएको छ। निजी क्षेत्रको स्रोत, सिप र प्रविधि उपयोग गर्ने तथा सार्वजनिक निकायका बीचमा योजना आदान प्रदान गरी सेवा प्रवाह तथा पूर्वाधार निर्माणमा एकरूपता कायम गर्ने महानगरको लक्ष्य छ। सार्वजनिक निजी साझेदारिता कार्यक्रममा अहिले सहरी यातायात, सहरी सेवा केन्द्र, सहरी सुव्यवस्था र शान्ति सुरक्षा, बस पार्क व्यवस्थापन, काठमाडौँ भ्यू टावर लगायत भौतिक समृद्धि निर्माणका योजनाहरू कार्यान्वयनमा छन्।
महानगरका अन्य योजनाहरू निरन्तर चलिरहँदा पुरानो बस पार्क रहेको ठाउँमा निर्माणका लागि प्रस्तावित काठमाडौँ भ्यू टावरको गति भने सुस्त देखिएको छ, तर पनि निरन्तर काम भने भइरहेको छ। सम्झौताका 3 वर्ष यानि कि 36 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि अहिले सो स्थानमा निर्माण सामग्री मात्र देखिन्छ, महसुस योग्य परिवर्तन हुन सकेको छैन। सार्वजनिक निजी साझेदारिताका विभिन्न ढाँचामध्ये संरचना निर्माण, सञ्चालन र त्यसपछि हस्तान्तरण गर्ने विधि बुट मार्फत 30 वर्ष टावर निर्माण पक्षले सञ्चालन गरेर महानगरलाई हस्तान्तरण गर्नेछ। विक्रम सम्वत 2072 साल फागुन 24 गते शिलान्यास गरिएको काठमाडौँको नयाँ बस पार्कको स्तर उन्नति, सुविधा सम्पन्न एवं आधुनिकीकरण कार्य महानगरको अर्को सार्वजनिक निजी साझेदारिता हो। जापान सरकारले निर्माण गरेर नेपाल सरकार मार्फत काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरिएको नयाँ बस पार्क काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2056 सालमा लोत्से बहुउद्देश्य प्रालीसँग सार्वजनिक सेवा केन्द्रहरू सञ्चालन लगायतका शर्त पालना गर्ने गरी 45 वर्षका लागि लिजमा दिएको हो। यस्तै रत्नपार्क सहरी सेवा केन्द्र, रत्नपार्क शौचालय, बैंकिङ सेवा सञ्चालन, कर्मचारी जीवन बीमा, साझा यातायात सहकारीसँग भएको नगर बस सञ्चालन सम्झौता, आकाशे पुल निर्माण महानगरका हाल कार्यान्वयनमा रहेका साझेदारी अन्तर्गतका योजना हुन्। त्यस्तै कुकुर व्यवस्थापन, सोलर जडान, नेपाल जापान पुस्तकालय, डिजिटल लोकेसन बोर्ड, अपाङ्ग हित प्रवर्धन, भोटाहिटी सबवे सञ्चालन लगायतका गरी हाल करिब 2 दर्जन योजना सार्वजनिक निजी साझेदारी अवधारणामा कार्यान्वयनमा छन्। नेपालको संविधानले स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरूलाई स्थानीय तहको अधिकारको सूचीमा राखेको छ। महानगरले संविधान प्रदत्त यही अधिकार र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को व्यवस्थालाई प्रयोग गर्दै यो ऐन जारी गरेको हो।
दर्शकबिन, मुलुकको समृद्ध विकासका लागि सरकारी मात्रै होइन, सार्वजनिक र निजी क्षेत्रको लगानी पनि अपरिहार्य छ। निजी साझेदारी कार्यक्रम मार्फत विकास निर्माणलाई अगाडि बढाउन सक्यो भने त्यसले दिगो विकास हुन्छ भन्ने परिकल्पना विगतदेखि नै गरिँदै आइरहेको छ। त्यस सन्दर्भमा महानगरपालिकाले यसलाई सुरुवात पनि गरिसकेको छ। यही प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।